अर्को ठुलो बाबु छ 15 वर्षको, ऊ पनि सङ्गति नि जाँदैन अनि पढ्न पनि जाँदैन, अनि त्यस्तै कुलतमै फसिसकेको छ गुरुबा, त्यसको लागि
ल ए पानी ल्याउनु भयो?
ल्याएको छु गुरु।
ल म पानीमा प्रार्थना गर्छु, तपाईँको पत्थरिया पनि जान्छ, तपाईँको पति पनि बदलिनुहुन्छ, तपाईँको घर परिवार सबै राम्रो हुन्छ, चिन्ता लिनु पर्दैन। जुन परमेश्वरलाई विश्वास गर्नुभएको छ उहाँ एकदम विश्वास योग्य परमेश्वर हुनुहुन्छ। उहाँको प्रेमले, उहाँको दयाले, उहाँको कृपाले, अनुग्रहले तपाईँलाई जीवनमा सार्नुहुन्छ। ठोस! म तपाईँको युट्युबमा पनि हालिदिन्छु यो भिडियो। जिजस, जा छोडेर, जा छोडेर। मोबाइल एक ठाउँमा राख्नुपर्छ, मोबाइल एक ठाउँमा राख्नुपर्छ, मोबाइल एक ठाउँमा राख्नु। म पहिला मोबाइल राख्नु, त्यो नानीलाई बाहिर जा भन्नु, ढोका लगाइदिनु।
नानी मात्रै हो अहिले त।
अहिलेसम्म
मैले कति कोसिस गरेँ खानालाई, कति कोसिस गरेँ खानालाई, सकिनँ।
मानिसहरूलाई खाने अधिकार तँलाई बन्द गरेको छ। यीशु मात्र जिउँदो हुनुहुन्छ, यीशु मात्र प्रभु हुनुहुन्छ भनेर तँलाई थाहा छैन। यीशुले स्वर्ग छोडेर कलवरी क्रुसमा थोमा भएर क्रुसमा काटिनु भयो। यिनीहरूले फेरि यतिखेर
यसको परिवार सबैलाई खान्छु भनेको, यसको श्रीमानलाई मैले कति खानालाई कोसिस गरेँ, सुसाइड गराएँ, एक्सिडेन्ट गराएँ, आफ्नो जिउ आफैले काट्ने बनाएँ, तर मैले सकिनँ। अब उसको सबै परिवारलाई छोडिदिन्छु।
आजदेखि स्टोरी बदल्नुहुन्छ। गङ्गा प्रसाद आचार्यलाई मिल्नु र मेसेन्जरमा अनलाइनमा भेट्नु भनेको तेरो अन्त हुनु हो। यीशु मेरो जिउँदो हुनुहुन्छ। ठस! ओहो, आगोद्वारा म जलाउँदछु र तँलाई पतालमा बन्द गर्दछु। आज तेरो आखिर हो, तेरो स्टोरी बन्द गर्नेलाई अधिकारको चाबी दिएको छ। स्वर्ग अब जिउँदो छ, स्वर्ग बोल्दछ, यीशु जिउँदो हुनुहुन्छ। आजदेखि यसको पतिलाई, यसको बच्चालाई, यसको जीवनलाई, यसको घरलाई, परिवारलाई तेरो हेर्ने पनि नजर बन्द हुनेछ। तैँले हेरिस् भने तेरो आँखा कुचलिनेछ। अब यिनीहरू यीशुको सन्तान भएर आराधना गर्नेछ।
आजबाट
यिनीहरूले विश्वास गरेको परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हो रिबा खराबा सेखे रेबे ठस। जीसस, तेरो तागतलाई, तेरो योजनालाई, तेरो प्लानलाई, मानिसलाई भरमाउने आत्मा तेरो दिमागलाई कुचलिएको छ। यीशुले क्रुसमा तेरो अन्त गर्नुभएको छ। ओहो हो हो हो, यी सबै मानिसहरू परमेश्वरका सन्तान हुन्। त नर्कको कुन ठाउँबाट आएको त्यो भन अब। तेरो नाम के हो त्यो भन अब। मैले तँलाई येशू ख्रीष्टको
म मरेको आत्मा, म मरेको आत्मा, म मरेको आत्मा, म झुन्डेर मरेको, अनि म लडेर मरेको आत्मा, म झन्डी मरेको आत्मा, म लडी मरेको आत्मा।
कहिले मरेको, के भएर मरेको? तँलाई जलाउने अधिकार येशूले मलाई दिएको छ। अब के गर्छस्?
अब म मेरै ठाउँमा जान्छु, म त्यही ठाउँमा जान्छु।
कहाँ हो तेरो ठाउँ?
म यसको परिवारसँग कहिले आउँदा अब म त्यही ठाउँमा जान्छु।
कहाँ हो तेरो ठाउँ? तँलाई जलाउँदछु। पवित्र आत्मा
नर्क, नर्क,
कुन ठाउँ हो तेरो नर्कमा? कहाँ छ?
नर्क।
कहाँ छ तेरो नर्कमा? कुन ठाउँ हो त्यो पहिला बोल। म त्यो गङ्गा प्रसाद आचार्य हो, नर्कबाट निकालेर मेरा जातिहरूमा खडा गर्नुभएको छ येशूले। येशू जिउँदो हुनुहुन्छ। ओ आगोद्वारा तँलाई म जलाउँदछु र टुक्राउँदछु येशूको रगतले।
अनि म तँलाई बन्द गर्दछु पत्तालमा, बुझिस्? मेरा जातिहरूलाई, मेरा मानिसहरूलाई, गरिब दुखीहरूलाई, त्यो पहाडमा नजान्ने नबुझ्नेहरूलाई भरमाउने अधिकार छैन। तेरो स्टोरी क्रुसमा अन्त गरेको छ अनि अधिकार दिएको छ मण्डलीलाई। म त्यो अगमवक्ता हो, म जो बोल्छु त्यो स्वर्गबाट उत्तर हुनेछ।
मैले यो महिनाभरिमा खान्छु भनेर योजना बनाएको थिएँ, मैले सकिनँ।
भेडा बाख्रा हो र काटेर खानालाई तँलाई योजना बनाएको थिइस्।
कहाँबाट भेटेको?
मानिस हो, मानिस परमेश्वरको स्वरूप हो, परमेश्वरको सन्तान हो।
त्यसै कारण मैले सकिनँ, त्यसै कारण सकिनँ मैले।
अब तेरो योजना र प्लानलाई म नर्कमा पत्तालमा कहिले स्वर्ग पृथ्वीतिर मानिसतिर नहेर्ने गरी बन्द गरिदिन्छु। यीशु ख्रीष्टको नाउँमा अधिकार दिएको छ। ओ यसको घरमा भएको विपत्तिलाई, यसको पतिमा जो पनि नराम्रो नसालु पदार्थहरू छ, जो यसको पतिले आफूले आफूले काटेर जो पागलपन गर्छ, यसको बच्चामा रोग बिमार यिनीहरूमा जो शराब हालेको छ, यीशु ख्रीष्टको नाउँमा पवित्र आत्माको अग्निद्वारा परमेश्वरको आत्माको घोषणा गर्दछु। आज त्यहाँ सबै पर्खालहरू, आज त्यहाँ सबै साङ्लाहरू चाकनाचुर हुनेछ। ओ जिजस, म त्यो गङ्गा प्रसाद आचार्य हो, मलाई नर्कलाई बन्द गर्ने अधिकार दिएको छ येशूले आफ्नो समानतामा।
यसले सेवा गर्न आँटे, यसलाई मैले साङ्लाले बाँधेर राखेको थियो, आज त्यो साङ्ला तोडियो। मैले यसलाई साङ्लाले बाँधेर राखेको धेरै वर्ष भइसक्यो, यसलाई साङ्लाले बाँधेर राखेको परमेश्वरको सेवा गर्न आँटे भनेर।
अब यीशुले यसलाई आफ्नो महिमामा सार्नुहुन्छ। स्वर्गदूतको अधिकार गरेको छु मैले त्यहाँ, अग्निका स्वर्गदूतहरूको अधिकार गरेको छु मैले त्यहाँ। जिजस, हालेलुया। शराबा खुराबा सेखेरेबी ठस येशू ख्रीष्टको नाउँमा। अब त्यो भुँडीभित्र जो छ त्यो सबै लिएर, रोग बिमारहरू जो जो हालेको छ, मुटु कलेजो र भुँडी किडनी फोक्सोमा सबै लिएर जा। यसको पतिलाई यीशुले फर्काउनुहुन्छ, यसलाई यीशुले फर्काउनुहुन्छ, यसको बच्चालाई यीशु ख्रीष्टले हात छेड्नु भयो यिनीहरूलाई आशिष दिनको लागि। 39 कोर्रा खानुभयो, हात खुट्टा छेडियो, कोखमा भाला, यीशु क्रुसमा जिउँदो हुनुहुन्छ। ओ जिजस, जिजस, ठुटे दिलोका सहारा। यस लर्ड जिजस, सर्वशक्तिमान परमेश्वर। बस बन्द गर नाटक तेरो फटाफट। अब म स्वर्गलाई आज्ञा गर्दछु, स्वर्गदूतलाई आज्ञा गरेको छु। अब त्यहाँ परमेश्वरको आत्मा आइसक्नु भएको छ। अब यसले स्वर्गको आराधनामा प्रवेश गर्नेछ। यसले पुरा उदार चित्तले यीशुलाई ग्रहण गरेर उद्धार चित्तले बप्तिस्मा लिएर यीशुको छोरी भएर यीशुको सेवा गर्नेछ यसले। ओ जिजस, ठस।
यसै कारण यसले प्रभुको सेवा गर्छ भनेर मैले सबै गरेको, यसले प्रभुको सेवा गर्छ भनेर यसको परिवार मार्नलाई यसलाई 15 मिलको पत्थरिया मैले दिएको हो, हालिदिएको हो।
अब त्यो पत्थर यीशुले गायब गरिदिनुहुन्छ।
अब आज म त्यो निक्लिनै पर्ने भयो।
त्यो पत्थर बाहिर निकाल्न दे येशू ख्रीष्टको नाममा। त्यो पत्थरिया जुन साइडमा छ हात राख्नु, परमेश्वरले त्यो पत्थरिया गायब गरिदिनुहुन्छ। अपरेसन क्यान्सल, रोग बिमार हरेक छ पेटभित्रको सबै येशूको नाममा बाहिर निकाल्नु। त्यो पत्थरिया पिग्लिँदैछ। अगमवक्ताले जो बोल्छ त्यो स्वर्गबाट उत्तर हुनेछ। बल्ल भेटिस, खाइसक्यो आइसक्रिम। येशूको नाममा तँलाई क्याडबरी पठाइदिन्छु दार्जिलिङबाट। ठस, पुरा पुरा निकाल, पुरा पत्थरिया पिग्लिनुपर्छ, पुरा जानुपर्छ। यसको पिसाबबाट सबै उल्टीबाट भेदहरू सबै बाहिर निक्लिनुपर्छ।
प्यार किया, अपना लहू से छुडाया मुझे। ख्रीष्टको रगतले छोडाइसक्नु भएको छ। यहोवाले प्रेम गर्नुहुन्छ आफ्नो छोराछोरीलाई। येशू प्रेम गरेर आउनु भएको छ। पत्थरिया निकाल छिटो,
पोलो, यीशुको रगतले पोलो। म जान्छु, जान्छु, मलाई छोडिदे, म जान्छु।
म तँलाई नर्कको कुण्डमा फ्याँक्दछु।
यीशुको रगतले पोलो मलाई।
पेटको सबै निकाल पहिला। जान्छु। लाउरे माया चाउरे पिरती चल्दैन अब। यीशु जिउँदो हुनुहुन्छ।
जाँदै आउँदै गरेको थिएँ, अब म सकिनँ। जाने आउने गरिरहेको थिएँ, अब सक्दिनँ म, अब आउन सक्दिनँ।
गङ्गा प्रसाद आचार्यलाई भेटाउनु भनेको येशूले यिनीहरूलाई प्रेम गर्नु हो।
अब मेरो सबै कुरा लिएर जान्छु म।
अगमवक्ताले स्टोरी बदल्छ, अगमवक्ताले राज्य गर्छ, त्यो अगमवक्ता हो। जिजस ठस डाउनलोड सबै छोड, एकै झड्कामा लिएर जा। पवित्र आत्मा स्वर्गका अग्निदूतलाई घोषणा गर्दछु, त्यसलाई चोट लाग्नु हुँदैन, सबै लोड होस् बढी। ठस एकै झड्कामा जा भनेको। पथरिया छ कि छैन?
पत्थर निस्किसक्यो, निस्किँदैछ, निस्किसक्यो।
पुरै पुरै
अब मेरो बस्ने हक अधिकारै छैन। यो पवित्र आत्माको मन्दिर हो, कहाँबाट अगमवक्ता भेटाइहाले। अब म बस्नै पाइनँ, अब मेरो केही लागेन, म निस्किँदैछु, निस्किसक्न आँटेँ अब।
जलिस जलिस जलिस। मैले मुख खोल्नु हुँदैन।
यसको सबै कुरालाई
अगमवक्ता त्यो अगमवक्ताले मुख खोलेपछि स्टोरी बदलिन्छ। जिजस ठस।
कहिले सर्प बनेर, कहिले के बनेर, कहिले के बनेर छिरे यो सँगमा। यसलाई मार्न भनेर मैले धेरै धेरै योजना बनाएँ। कहाँबाट अगमवक्ता भेटाएँ यसले? मैले सकिनँ, अब सकिनँ, अब जान्छु म।
यो परमेश्वरले यसलाई प्रेम गर्नुहुन्छ अनि मिलाउनु भएको। यसलाई बनाउने सृष्टिकर्ता जिउँदो हुनुहुन्छ सदा सर्वदा, एक समान प्रेम छ उहाँको। बुझिस्? उहाँले आफ्ना जनहरूको लागि कलवरी क्रुसमा 2000 साल पूर्व थोमा भएर काटिनु भयो। आज त्यही प्रेमले मिलाएको हो तँलाई अन्त गर्नलाई। त्यो भुँडीबाट निकाल भने के को त्यो
यसको यो हात मैले,
कहाँ कहाँ के के हुन्थ्यो?
यसको हातलाई मैले यसको हातलाई मैले चल्दै नचल्नलाई धेरैचोटि आने, धेरैचोटि बाङ्गो बनाएँ, धेरैचोटि कष्ट भयो, नसाहरू रगतहरू सबै पोको पारेँ। तर अहिले मैले छोड्दैछु यसको हातलाई, यसको हात सिधा हुँदैछ।
अब त्यो हातलाई त अब त्यो शरीरलाई सबैलाई अधिकार गरेको छु मैले। त्यो हात सिधा हुन दे। यसको नाममा नाटक गरिहिँड्छस्। त्यो हात छोडिदे, सबै त्यो गाँठागुठी सबै लिएर जा। तँ जहाँ छन्छस् त्यहीँ गएर तडपी। त्यो हात उँभो उठ्दै उठ्दैन, त्यो हात पुरा उठ्नुपर्छ। डक्टरको औषधिको जरुरत छैन, कुज्याएर राख्ने दुष्ट सिधा हुनुपर्छ भन्दैछु। के को हि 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 सिधा गर, सिधा सिधा हात चेक गर्नलाई सिधा। पुरा सिधा हुनुपर्छ त्यो हात। बराबर भयो। पेटको पत्थरिया कहाँसम्म गयो?
यहाँसम्म आउँदैछ।
त्यो पिसाबबाट जानुपर्छ।
हस्, म पिसाबाटै जान्छु, अब पिसाबाटै जान्छु, पिसाबाटै जान्छु।
जा। त्यो भुँडीमा अरू के के छ?
अब यसको केही पनि हुँदैन यसको शरीरमा, यसको सबै शरीरमा नसा हटिदियो नि।
कम्मरमा के छ? नजान्ने नबुझ्नेहरूलाई, सिधा सादाहरूलाई कुज्याएर राख्छस् घिनित आत्मा।
मैले प्रभुको सेवकलाई मैले धेरै कष्ट दिएँ, मैले धेरै रुवाएँ, धेरै दुःख दिएँ, खाना लाउनु पनि दिइनँ मैले।
हो, मैले धेरै तडपाएँ, यसलाई कहिले शान्ति दिइनँ मैले।
बास भयो तेरो त्यो लाउरे माया चाउरे पिरती निकाल छिटो। तेरो स्टोरी सुन्ने अधिक मलाई समय छैन। पवित्र आत्माको आगोद्वारा जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ परमेश्वरको राज्य छ। होइन त तिहारमा ढिम्सी खेले जस्तो के गरेको तैँले?
म पत्थरे निकाल्न लाग्दैछु पिसाबबाट पत्थरे।
छिटो पवित्र आत्माको अपरेसनलाई घोषणा गर्दछु। छिटो पत्थरिया देख्ने हो। कति इमिलीको छ अरे?
15 ml को, 15 ml को।
छिटो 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 निकाल।
निस्किन आँटेको छु नि।
तपाईँले गर्नुभएको आश्चर्य कामको लागि, तपाईँले गर्नुभएको अचम्मको कामको लागि, तपाईँको महान प्रेमको लागि हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अचम्म र अद्भुत प्रेम छ तपाईँको लर्ड आफ्ना हाम्रा मानिस जातिहरूमा। तपाईँले जसरी स्वर्ग छोड्नुभयो त्यसै गरी प्रकट हुनुहुँदैछ। सदा सर्वदा एक समान रहनुहुने मेरो बाबा यीशु तपाईँलाई धन्यवाद। Thank you. आदर सम्मान मान मान्यता तपाईँलाई, तपाईँको प्रशंसा होस्, स्तुति होस्। आज यो बहिनीको जीवनमा, यिनीहरूको घरमा, यिनीहरूको फ्यामिलीमा स्वर्ग आएको छ, स्वर्ग उत्रेको छ, परमेश्वरको आत्मा स्वर्गदूतले राज्य गरेको छ भनेर म घोषणा गर्दछु। यिनीहरू पुरा परिवार सदस्यहरूलाई तपाईँको रगत र धार्मिकताभित्र हुनुहुन्छ भनेर बोल्दछु। आजदेखि उता तपाईँ गोठालो, यिनीहरूलाई सुरक्षा दिने, यिनीहरूको साथमा रहेर यिनीहरूलाई आशिष दिने तपाईँ जिउँदो अनि महान पिता हो। धन्यवाद यीशु, धन्यवाद पवित्र आत्मा, तपाईँलाई स्तुति होस् यीशु तपाईँको नाममा। हालेलुया, आमेन,
आमेन हजुर,
आमेन, आमेन, आमेन। के भयो?
आमेन गुरुबा, आमेन जय मसीह।
झर पत्थरिया निक्ल्यो?
हजुर निस्किन आँटिरहेको छ गुरुबा।
ए पानी पिउनु, पानी पिउनु, पानी पिउनु पर्छ क्या।
हस् गुरुबा,
पत्थरियालाई पानी पिउनु अनि मलाई देखाउनु धोएर एउटा उसमा, अनि सबैलाई गवाई बाँडिदिनु त्यतातिर है।
हस् गुरुबा, हस् गुरुबा।
मेरो पनि।